चिकित्सकको लापरवाहीले नाबालिका भिक्टोरिया आचार्यको मृत्यु भएको भन्दै पीड़ित परिवारले स्वतन्त्र न्यायिक छानबिनको माग गरेका छन्। पीड़ित परिवारले स्वास्थ्य मन्त्रालयले गराएको छानबिनप्रति चित्त नबुझेको भन्दै न्यायिक छानबिन माग गरेको हो। एक महिना अघि सामान्य रुघाखोकी र ज्वरो आई नर्विक अस्पताल पुर्याइएकी 16 महिनाकी भिक्टोरियाको उपचारका क्रममा मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयले बनाएको छानबिन टोलीले दिएको प्रतिवेदन आफूहरूलाई मान्य नभएको पीड़ित परिवारको भनाइ छ।
अब ड्रग सेन्सिटिभिटीको मैले कुरा उठाएँ। ड्रग सेन्सिटिभिटी टेस्ट हुनुपर्थ्यो, त्यो टेस्ट भएन। अनि दोस्रो चाहिँ मैले ब्लड टेस्ट चाहिँ टेकु हस्पिटलमा गएर टेस्ट होस् भन्ने मेरो चाहना हो, तर उनीहरूले नर्विक हस्पिटलमै ब्लड स्याम्पलमा टेस्ट भयो र छानबिन समितिलाई मैले यो पनि भनेको थिएँ कि जुन हस्पिटलमा ले लापरवाही भएको छ, जुन हस्पिटलमा मेरो छोरी डेथ भएको छ, त्यही हस्पिटलको ल्याब टेस्टलाई मैले मान्दैन भनेर यो छानबिन समितिलाई राखेको हो र यो चाहिँ टेकु हस्पिटलमा पठाइएन।
मृतकका बाबु डाक्टर रमेश कुमार आचार्यले थप छानबिनका लागि मन्त्रालयमा निवेदन दर्ता गराउनु भएको छ। भिक्टोरियाको मृत्युपछि स्वास्थ्य मन्त्रालयले छानबिन गर्न टोली बनाएको थियो। टोलीले छानबिन प्रतिवेदन सार्वजनिक गरेको छैन।